यो श्रमदाताको टी-सर्ट हो है। यो श्रमदाताको टी-सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी-सर्टमा। यो ब्याडमिन्टन कोर्ट धनबहादुर सरले लगेर जाने होइन, यो तपाईँहरूको हो, हामी सबैको हो, यो देशको हो। गर्दा म सानो भएँ त मेरो पद झरेर तल उपमेयर वडा अध्यक्षमा झऱ्यो त, झऱ्यो झरेन, प्रमुखै हो नि त म। भन्दाखेरि उपमेयर वडा अध्यक्ष सानो भन्नु खोजेको चाहिँ होइन है। है, हामी गफै मात्रै चुट्दै बसेको भए यो बन्थ्यो, यो बन्दैन थियो नि त होइन। त्यहाँ कतिको हातमा ठेला आइन्जेल तपाईँले ढुङ्गा चलाउनु भयो होला, गैँती चलाउनु, बेल्चा चलाउनु भयो होला, अनि बल्ल बन्यो। त्यसका लागि यो श्रमदानका लागि सहयोग गर्नुहुने होइन, आर्थिक सहयोग पनि आएको होला होइन। हौसला कतिले राम्रो छ है मात्रै भनिदिँदा पनि हुन्छ क्या। काम गर्ने मान्छेलाई आ केही काम न तेरो त्यो हेर स्टन्टबाजी गरेको भनेर हामीलाई चाहिँ निरुत्साहित बनाउने तत्त्व पनि छन् समाजमा। फेरि वडा नम्बर 4 अत्यन्तै धेरै सम्भावना बोकेको वडा हो। भूगोलगत हिसाबले अत्यन्तै तपाईँको चाहिँ नि ठुलो छ। ठेकदार भन्ने चाहिँ मन्त्री भन्दा पनि ठुलो हुँदो रहेछ है। म चाहिँ टेर्दिनँ थिएँ, तर माथि त ठेकदारले हकार्दै गरेको सुने मैले त है, ठुलो हुन्छ। तर यो जनता सधैँ सधैँ भेला हुनु सक्दैन र हामीलाई चुनेको हुन्छ क्या होइन। हामीलाई चाहिँ तपाईँको 50 वर्षको लागि चुनेको हुँदैन, तर 5 वर्षसम्म चाहिँ हामीले भनेको कुरा तपाईँले गर्नु भनेर मेन्डेट पाएको हो नि त हामीले। अनि हामीले बोलेको कुरा चाहिँ कर्मचारीले के गर्छ भने त्यस्तोलाई चाहिँ भन्दिनँ, तर फलोअप हामी गरिराखेका छौँ। तपाईँहरूको हक हितका लागि, तपाईँहरूको अधिकारका लागि, तपाईँहरूको सेवा सुविधा र शान्ति सुरक्षा सबै कुराका लागि हामी सधैँभरि प्रयत्नरत छौँ। त्यो देशका लागि हामी सबै मिलेर होइन सरसहयोग गरौँ है, हामी सबै मिलेर चाहिँ नि श्रम गरौँ। त्यो 20बाट सप्तकोशीमा बगेर जाने पानी ल्याउनु खोज्दाखेरि त्यहाँ हामीलाई अब अलिकति अवरुद्ध भयो है। कुरा त अहिले मिल्यो, तर त्यो पानी लिएर कहाँ लान खोजेको त भन्दाखेरि धरानेले नै खुवाउन खोजेको। यो पार्क पनि घुम्न आउँ, अत्यन्तै राम्रो छ। वडा नम्बर खालि चाहिँ नि होइन, वडा नम्बर 4 कता हो, 5 कता हो भनेर खोजी हिँड्नु नपरोस्। अहिले मैले लगाइराखेको यो टी सर्ट हुन्छ, यहाँ मेरो अलिक विज्ञापन छ। फेरि आफ्नो विज्ञापन आफै नगरी अरूले गरिदिँदैन, त्यसले गर्दा मेरो आफ्नो विज्ञापन पनि राखेको। यो श्रमदाताको टी सर्ट हो है। यो श्रमदाताको टी सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी सर्टमा। यसको मतलब मैले के भन्न खोज्दैछु यहाँ भने, श्रम जसको मूल्य हुन्छ, श्रम त्यतिकै पाउँदैन, श्रमको मूल्य हुन्छ। त्यो मूल्यसहितको श्रम जसले यो संसार बनाएको छ है, त्यो श्रमलाई दान गर्ने श्रमदाता सबैभन्दा ठुलो हो, यसरी म चाहिँ बुझ्दछु। र यहाँहरूले जति पनि यहाँ श्रम गर्नुभएको छ, तपाईँहरू श्रमदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट र एउटा श्रमदाताको हैसियतबाट, श्रमदाताको चाहिँ तपाईँको यो एउटा लहर ल्याउने एउटा व्यक्तिको हैसियतबाट। र कति चाहिँ अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही थोरै, त्यहाँ धेरै हुँदैन पैसा, थोरै ज्याला पाएर भए पनि तपाईँहरूले काम गर्नुभएको छ, देशको लागि गरेको हो होइन। यो ब्याडमिन्टन कोर्ट धनबहादुर सरले लगेर जाने होइन, यो तपाईँहरूको हो, हामी सबैको हो, यो देशको हो। त्यसरी चाहिँ देशको सम्पत्ति जोड्नका लागि श्रम गर्नुहुनेहरूलाई म हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो श्रमले गर्दाखेरि आज हामीले यी कुराहरू जोड्न सकेका छौँ। श्रम गरिरहौँ भन्छु म चाहिँ होइन, श्रम गरिरहौँ, काम सानो हुँदैन। यो नगरको प्रमुख हो म, पदीय हिसाबले प्रमुख नै हो सबभन्दा ठुलो पद। तर मैले नाला सफा गरेँ, सेफ्टी ट्याङ्की चाहिँ सफा गरेको छुइनँ, त्यो पनि उपकरण पाएँ भने गर्छु होला है। खोइ नाला सफा गर्दाखेरि म सानो भएँ त? प्रत्येक बिहिबार नालाभित्र झरेर तपाईँको चाहिँ प्लास्टिक, सिसा, कपडाको फोहोर सोर्छु क्या म होइन। खोइ त त्यो सोर्दा म सानो भएँ त? मेरो पद झरेर तल उपमेयर वडा अध्यक्षमा झऱ्यो त, झऱ्यो झरेन, प्रमुखै हो नि त म। भन्दाखेरि उपमेयर वडा अध्यक्ष सानो भन्नु खोजेको चाहिँ होइन है, है प्रमुख नै हो नि त म।
काम सानो भन्नु खोजेको चाहिँ काम सानो हुँदैन, तर काम गर्ने मान्छे सानो हुन्छ। अफिसमा घुम्ने कुर्सीमा बस्ने मान्छे मात्रै ठुलो हो भन्ने जुन एउटा गलत मनोविज्ञानको कारणले गर्दा हामीले श्रम र श्रमिकलाई हेला गर्न थाल्यौँ, जसको परिणाम हामी गरिब हुँदै गयौँ। काम गर्नु मन लाग्दैन। अघि भर्खर सुन्दै थिएँ गोबर बोक्नु भयो अरे तपाईँहरूले, खुसी लाग्यो, मै जस्तो रहेछ, म पनि गोबर बोक्छु माथि श्रम संस्कृति पार्क। गोबर ल्याइदिन्छ, गोबर भ्यारी बनायो, माथि बिरुवामा लगेर हाल्छ। कहिलेकाहीँ काम सानो कहिले हुँदैन। श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। या यो त श्रमिक पसिना गनाएर आयो, हेर फोहोर मैला आयो, होइन है। उसले श्रम गरेको छ र न फलिराखेको छ, उसले श्रम गरेको छ र न बनिराखेको छ, होइन। हामी गफै मात्रै चुट्दै बसेको भए यो बन्थ्यो, यो बन्दैन थियो नि त, होइन। यहाँ कतिको हातमा ठेला आइन्जेल तपाईँले ढुङ्गा चलाउनु भयो होला, गैँती चलाउनु, बेल्चा चलाउनु भयो होला, अनि बल्ल बन्यो है। यी सबै काम गर्ने मान्छेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु
खाली।
त्यो चिज है। र श्रमको सधैँभरि सम्मान होस् है। धरान भनेको श्रमदाताको सहर हो, यो दुर्व्यसनीको सहर होइन, ए झगडा लफडा गर्नेको सहर होइन। अब मिलेर श्रम गर्ने मान्छेहरूको सहर हो भनेर विश्वमा हाम्रो नाम चलिरहेको अवस्था विश्वमा है। चाहन्छु नै हो, होइन। धरानमा विभिन्न समस्याहरू छन् है, समस्या नभएको ठाउँ छैन। धरानमा खानेपानीको समस्या, इटहरीमा डुबानको समस्या है। समस्या बिनाको ठाउँ छ त है, आफ्नो आफ्नो समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि बजेटको आशा हेरिराख्नु हुँदैन है। राम्रो सुनौँ है, राम्रो सुनौँ, बुझौँ पनि। बजेट भनेको के हो? अब अलिकति मैले यहाँ भन्नुभयो, बजेट भनेको चाहिँ ट्याक्स उठाएर यो काम गर्छु भन्ने योजना मात्रै हो। यसपालि पनि हामीले के अरे निकै महत्त्वाकांक्षी बजेट बनाएछु कि के हो होइन, भने जति बजेट पैसा उठेन। माथि पनि त्यस्तै छ है, कति पर्सेन्ट काटेर आइराखेको छ। यति दिन्छु भनेर भनेको हुन्छ माथिको सरकारले, अनि त्यति आउँछ होला भनेर हामीले यहाँनिर उ गर्छौँ, माथिकोले दिन सक्दैन। 100 रुपियाँ दिन्छु भनेको ठाउँमा 50 रुपियाँ मात्रै आउन सक्छ, 40 पनि आउन सक्छ होइन, 10 रुपियाँ पनि आउन सक्छ। के गर्ने? त्यसले गर्दाखेरि बजेटको आशा मात्रै गरेर हुँदैन। मैले अघि भर्खर के भने भन्दाखेरि तपाईँ हाम्रो दुईटा हात, यो दुईटा हात नै हो पैसा है। यो दुईटा हातलाई सही ठाउँमा सही क्षेत्रमा गएर चाहिँ हामीले चाहिँ नि पसिना बगाउने हो भने हाम्रो दुईटा हातले नै त्यो बजेट बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि बजेटको मात्रै आशा हेर्नु हुँदैन। हामीले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, किनभने देश बनाउने जिम्मा हामी सबैको हो। र यो श्रमबाट नै बनेको धेरै जस्तो मैले यहाँ बुझेँ है। यसका लागि यो श्रमदानका लागि सहयोग गर्नुहुने होइन, आर्थिक सहयोग पनि आएको होला होइन। हौसला कतिले राम्रो छ है मात्रै भनिदिँदा पनि हुन्छ क्या। काम गर्ने मान्छेलाई केही काम न तेरो त्यो हेर स्टन्टबाजी गरेको भनेर हामीलाई चाहिँ नि निरुत्साहित बनाउने तत्त्व पनि छन् समाजमा फेरि होइन। काम गरिरहेछ मरिमरि, हेर त्यसले त्यस्तो के हुन्छ त्यो। तर जे भने पनि श्रम गर्नु छोड्नु हुँदैन। कामले नै जित्छ, बोलेर जितिँदैन। बोलेर केही पनि हुँदैन है। बोल्नै पऱ्यो भने त म एक वर्षसम्म भाषण गर्छु, त्यति छ क्षमता। कुरा निस्केको निस्केकै गर्छ, सप्तकोशीमा पानी सकिएला अर्को साम्पाङको मनको कुरा सकिँदैन। एकछिन सुत्छु, खाना खान्छु, फेरि बोल्छु, फेरि बोल्छु, एक वर्षसम्म बोलेको छ बोलेको। तर बोलेर के हुन्छ होइन? काम चाहिँ एकवटा सिनको भाँचिँदैन, बोलेको छ बोलेको। र म भन्न चाहन्छु यो मिडिया प्रयोग गरेर नेताजीहरूलाई पनि भन्न चाहन्छु, फल्नाले यस्तो भन्नुभयो अरे भन्ने खालको समाचार सुन्दा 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 फल्नाले यस्तो गर्यो अरे भन्ने खालको चाहिँ समाचार सुनौँ न अब त, होइन र है। फल्ना यस्तो ठुलो नेता त्यहाँ जानुभयो, फल्नाले यस्तो भन्नुभयो भनेर चाहिँ के भन्नु होइन? फल्नाले यस्तो ठुलो काम गर्नुभयो भन्नेहरू पनि सुनौँ न भन्ने हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, कामले नै जित्छ। अब म अलिकति के अरे मैले अरू कुराहरू पनि गर्नुपर्छ यहाँनिर, यही पार्कको मात्रै कुरा गरेर हुँदैन। वडा नम्बर 4 अत्यन्तै धेरै सम्भावना बोकेको वडा हो। भूगोलगत हिसाबले अत्यन्तै तपाईँको चाहिँ नि ठुलो छ। यहाँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनहरू थुप्रै छन् है। कृषिलाई प्रधानता दिइन्छ भन्ने मलाई लाग्छ यहाँ।
प्राकृतिक हिसाबले एकदमै मनोरम मनोरम ठाउँ पनि हो। तर यहाँनिर चाहिँ भौतिक विकासहरू अब पहिला धरान भन्ने बित्तिकै सेउती र सर्दु बिचको भाग मात्रै भन्ने बुझिएको थिएछ। यो पञ्चकन्या होइन, पाँच कन्या गाविस भएको कारणले गर्दाखेरि, पछि गएर समायोजन भएको कारणले गर्दाखेरि, एउटै भएको कारणले गर्दाखेरि धरान भन्ने त्यो सेउतीदेखि उता मात्रै हो, यता होइन भन्ने खालको मनोविज्ञान, त्यो खालको होइन सोच विचार पनि अझैसम्म पनि होइन हाम्रो चाहिँ नि मनमा त्यो खालको कहीँ कतै रहेको जस्तो मलाई लाग्छ। त्यस्तो रहनु हुँदैन होइन, त्यस्तो रहनु हुँदैन। र यहाँ पनि तपाईँको चाहिँ नि हामीले बाटोहरू बनाउने योजनाहरू गरिरहेका छौँ, उहाँसँग कुराहरू भइराखेको छ होइन, कुराहरू भइराखेको छ। बाटोहरू हाम्रो विभिन्न तहबाट हामीले चाहिँ नि होइन बनाउने कोसिसहरू हाम्रो जारी नै छ।
पछाडि आउनु
तर यो ठेकदार भन्ने हुन त यहाँ पनि हुनुहुन्छ कि कोही
हुनुहुन्छ एकजना।
ठेकदार भन्ने चाहिँ मन्त्रीभन्दा पनि ठुलो हुँदो रहेछ है। म चाहिँ टेर्दिनँ थिएँ, तर माथि त ठेकदारले हकार्दै गरेको सुने मैले त है। मन्त्रीहरू उसहरू चाहिँ ठेकदारसँग बसेर रक्सी खानु हुँदैन क्या। रक्सी खाइयो मासु खाइयो भने त हकार्छ त, हकार्दैन? मन्त्रीले यसो उ गर्छ कि भनेको त यसो सुन्दैछु, छेउमै छु नि त म, भरे त ठेकदारले पो उल्टो हकार्यो। त्यसले गर्दा आफू को हो, कोसँग बसेर खाने, कोसँग के गर्ने भन्ने पनि हुनुपर्छ क्या है। ठेकदारसँग बसेर रक्सी खाएपछि ठेकदार टेर्छ त, नखाउ रक्सी होइन, खै मैले खाइनँ होइन, ठिक छु त, हाफ प्यान्टमा हिँडिन्छ, तपाईँ पनि हाफ प्यान्टमा हुनुहुँदो रहेछ होइन। तर मैले यसो फोन गर्ने बित्तिकै अलिकति ढुकढुक हुन्छ अरे क्या, माथि पनि गीतहरू बनाइहाल्छु नि त, त्यसले गर्दा होला है। त्यतिको त हुनु पऱ्यो नि त। एउटा मेयरले भन्दा चाहिँ त्यो हुने, मन्त्रीले भन्दा चाहिँ उल्टो घप्काइ खानु पऱ्यो ठेकदारबाट। त्यहाँ कमजोरी छ हाम्रो है। म माननीयज्यूहरूलाई ससम्मान त्यो सल्लाह एउटा दिन चाहन्छु होइन। ठेकदारसँग घुलमिल गरेर त्यसरी बस्नु हुँदैन। त्यो भएर चाहिँ यो यिनीहरू चाहिँ तपाईँको धेरै ठाउँमा यो मात्रै नभएर तल उस पनि कराउँदा कराउँदा यो पनि अब दानाबारी पुऱ्याउनु पर्ने, फेरि पैसै बिना त्यतिकै ठेक्का लगाएको पनि हुँदो रहेछ। पैसा चाहिँ छैन, ठेक्का लगाइदिने होइन। अनि अस्तिको दिएन त भन्दाखेरि ठेकदार पैसा दिन नसक्ने, उसले दोस्रो किस्ताको काम नगर्ने, यो पनि किस्साहरू रहेछ। पैसा छैन भने धेरै उ नगरौँ होइन, घाँटी हेरेर हाड निल्ने हो है। यहाँ मैले ठुलो गफ गरेर गाह्रो हुन्छ, भरे उहाँले बोल्नु भएको कुरा ल्याउनु त भन्दा दिनु सकेन भने जिल्ला परिन। माथि चाहिँ त्यो पनि रहेछ क्या, पैसा चाहिँ छैन, हावामा त्यत्तिकै टेन्डर खोलिदियो, अनि पहिलो किस्ता गऱ्यो, दोस्रो किस्ताको पैसा छैन। फेरि अर्को के रहेछ नेपालमा भन्दाखेरि माथि एउटा ठेकदार हुने, उसले पूर्वदेखि पश्चिमको सबै ठेक्का पार्ने है। अनि उसले विराटनगरकोलाई दिने, विराटनगरकोले इटरीलाई दिने, इटरीकोले कसलाई दिने, कसलाई दिने, कसलाई दिने है। अनि ठेकदारलाई पक्रिनु पर्दाखेरि त अब हामी त तल जसले काम गर्छ उसलाई गर्छौँ होइन, उसलाई गर्छौँ। अनि उसले चाहिँ माथि, माथिदेखि माथि, माथिदेखि कहाँ माथि, कति माथि, कहाँ जानुपर्ने हामी है, छैन त जाने ठाउँ। त्यसले गर्दाखेरि यो पेटी ठेकदारको कारणले गर्दाखेरि पनि बिग्रेको हुँदो रहेछ। यो पनि चिज छ र त्यसलाई पनि हामीले होइन चेक एन्ड ब्यालेन्स गरिराखेका छौँ। र अध्यक्षज्यूहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ यसमा है। र अस्ति नै तपाईँको छैन यहाँ उहाँ ऊ जाँदाखेरि एउटा प्राविधिकले होइन अलिक कस्तो कस्तो बोल्दै गरेको पनि सुन्दैन, यसरी बोल्नु हुँदैन कर्मचारी होइन। कर्मचारीले जनताको प्रतिनिधिलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने हामी भनेको लोकतन्त्रमा हामी भनेको सार्वभौम जनताबाट चुनिएको मान्छे हौँ। लोकतन्त्रमा जनता सबैभन्दा ठुलो हुन्छ, तर यो जनता सधैँ सधैँ भेला हुन सक्दैन र हामीले चुनेको हुन्छ क्या होइन। हामीलाई चाहिँ तपाईँको 50 वर्षको लागि चुनेको हुँदैन, तर 5 वर्षसम्म चाहिँ हामीले भनेको कुरा तपाईँले गर्नु भनेर मेन्डेट पाएको नि त हामीले। अनि हामीले बोलेको कुरा चाहिँ कर्मचारीले के गर्छ भने त्यस्तोलाई चाहिँ भन्दिनँ तर है, ए म त तपाईँको चाहिँ भन्दिनँ, नभन्नु, मान्नु पऱ्यो नि। जनताले भनेको मान्दिनँ, हामीले त जनताले भनेको हो क्या होइन। यो वडाको जनताले बोलेको हो, उहाँले बोल्नु भनेको, यो नगरकै जनताले बोलेको, मैले बोल्नु भनेको। अनि मैले भनेको कुरा नमान्ने त्यस्तोलाई चाहिँ अलिकति होइन भन्नु नमिलेको यो चिज छ। र फलोअप हामी गरिराखेका छौँ तपाईँहरूको हक हितका लागि, तपाईँहरूको अधिकारका लागि, तपाईँहरूको सेवा सुविधा र शान्ति सुरक्षा सबै कुराका लागि हामी सधैँभरि प्रयत्नरत छौँ। धेरै हामीसँग चाहिँ त्यति ठुलो खजाना छैन, त्यसले गर्दाखेरि थोरै पैसाले धेरै आवश्यकता, सबैतिरका आवश्यकता परिपूर्ति गर्नुपर्ने बाध्यता छ होइन। बिस्तारै बिस्तारै गर्दै जाउँ। तर एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि हामी सबै एकजुट भएर यो देश बनाउनुमा चाहिँ लाग्नुपर्छ।
ताली।
त्यो हो। यहाँ हाम्रो सुन्नु है, यहाँ हाम्रो नि पार्टी नमिल्न सक्छ होइन, उहाँ पनि एउटा पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको हुनसक्छ। तपाईँहरू पनि विभिन्न पार्टीलाई भोट हाल्ने हुनुहुन्छ होला है, विभिन्न जातका पनि छौँ यहाँ होइन। तर ती सबैभन्दा माथि हुन्छ हाम्रो देश चाहिँ। त्यो देशको लागि हामी सबै मिलेर होइन सरसहयोग गरौँ है, हामी सबै मिलेर चाहिँ नि श्रम गरौँ। यो देश नबनेकै कारणले हामीले दुःख पायौँ क्या आज होइन। यहाँ हेर्ने भने प्रत्येक घरको एकजना मान्छे विदेश गएको होला होइन। अनि त्यो विदेशीको सुरक्षा कस्तो छ चिन्ता हुन्छ नि त होइन। तपाईँहरूको छोरा विदेश गएको छ भने चिन्ता हुँदैन, बा के पो हुने हो कि दुर्घटना पो हुने हो, पैसै मात्रै पठाउँछ भन्ने त आशा हुँदैन नि त होइन। कतिको श्रीमान विदेशमा होला, कतिको श्रीमती विदेशमा होला। त्यो बाध्यता किन भयो त भन्दाखेरि हामीले कामै गरेनौँ यहाँ। फेरि काम गर्दाखेरि पनि ए हुँदैन है भन्ने पनि छौँ, त्यसो पनि नगरौँ होइन, छलफल गरौँ होइन। काम कसैले गर्दैछ भने तपाईँले एउटा ढुङ्गा बोक्दै हुनुहुन्छ भने होइन, मैले पनि तपाईँलाई सघाउनुपर्छ क्या होइन। तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, मैले पनि सघाउनुपर्छ। काम गर्न खोजिरहे, अब अस्ति भर्खर मैले त्यो विषको कुरा गर्छु, त्यो विषबाट सप्तकोशीमा बगेर जाने पानी ल्याउनु खोज्दाखेरि त्यहाँ हामीलाई अब अलिकति अवरुद्ध भयो है। कुरा त अहिले मिल्यो, तर त्यो पानी लिएर कहाँ लान खोजेको त भन्दाखेरि धरानेले नै खुवाउन खोज्यो। तल जसले पानी खानुपर्ने हो उसकै घरमा पानी नआएर मैले ल्याउनु खोज्दै गर्दै गरेको पानी फेरि त्यहीँको मान्छेहरू आएर चाहिँ हुँदैन भन्नुभयो। कुरा त मिल्यो मिल्न त अन्त्यमा, तर त्यो खालको कुराले चाहिँ के गर्छ भन्दा हामी निरुत्साहित हुन्छौँ कि हाम्रो स्पिड घट्छ होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। म सबैजनालाई सकारात्मक बन्ने, सकारात्मक सोच्ने। यहाँ मैले के लेखेको छु भन्दा देश सोच्न सकौँ, म देश बोल्न सकौँ। मेरो सोचाइमा देश हुनुपर्छ, मेरो बोलीमा देश हुनुपर्छ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न। यो लेखेको टी सर्ट है। देशको कर्म मैले जे गर्छु होइन, एउटा सानो ढुङ्गा तपाईँको उठाए पनि एक पाइला कदम अगाडि बढेपछि देशको कर्म गर्छु र मर्दाखेरि पनि होइन देशकै लागि मर्न सकौँ है, देशको रक्षा गर्दा गर्दै मर्न सकौँ, देशको सेवा गर्दा गर्दै मर्न सकौँ भन्ने एउटा मन्त्र हो क्या। यो चाहिँ गीतै पनि छ, यो चाहिँ गीत हो। हामी सबैको मनमा हुनु पर्यो त्यो होइन। हामीले के सोचिरहेछौँ त देश, के बोलिरहेछौँ त देश होइन, के गरिरहेछौँ त देशको लागि। पछि गएर मर्दाखेरि पनि होइन तपाईँको हाम्रो मरण पनि अर्थपूर्ण मरण हो, देशको लागि मर्न सक्छ भन्ने खालको सोच विचार हामीले राखौँ। म त्यो भन्न चाहन्छु। हाम्रो भविष्य सुनौलो छ, तर हामी थोरै काम गर्छौँ। चाइनामा 18 घन्टा काम गर्छ भने चाइनालाई जित्नलाई हामीले 19 घन्टा काम गर्नुपर्छ। तर हाम्रो चाहिँ के छ, 1 घन्टा गरिहाल्यो भइहाल्यो, अफ अफ गर्ने, कस्तो धुलो गार्ने है, हुँदैन त्यसरी। चाइनालाई जित्नलाई 19 घन्टा काम गर्नु पर्दैन, हामी काम गर्छौँ त 19 घन्टा गर्दैन है, शौखिन छौँ नि त। त्यसले गर्दाखेरि पनि हामी पछि परेको हो होइन। जापानमा मान्छे त्यस्तै काम गर्छ अरे भन्छ होइन, त्यतातिर जस्तो हामीले पनि काम गर्नुपर्छ। र म चाहिँ त्यो भन्न चाहन्छु। र कसैले राम्रो काम गर्दैछ भने उसलाई हृदयदेखि होइन हामीले प्रशंसा गर्नुपर्छ। यो काम अत्यन्तै राम्रो काम हो। यहाँ मैले हेर्न आउनसम्म पनि भ्याइनँ, म पनि अलिक नालायकै छु कि क्या हो भन्छु होइन, भन्छु, तर कहीँ न कहीँ फेरि मैले पनि श्रम चाहिँ गर्दै गरेकै हुन्छ होइन।
होइन होइन होइन।
सँगै हामी हिँड्नुपर्छ भन्ने छैन होइन, तर सबैले हाम्रो देशको लागि राम्रो काम गरिरहनुपर्छ विभिन्न ठाउँमा। के अरे के भन्छ अरे 14मा त्यस्तो काम हुने भइराखेको छ, मैले जहाँसम्म बुझेको छु। त्यहाँ पनि एउटा के उद्यान के बनाउँदै हुनुहुन्छ बाटिका होइन, यहाँ यो बन्यो, भोलि अर्कोमा बन्यो, सबैतिर त्यसरी होस् र धरान साँच्चै नै होइन हेर्न लायक ठाउँ, घुम्न लायक ठाउँ, बस्न लायक ठाउँ हामी सबै मिलेर बनाऊँ। खानेपानीको लागि पनि हामीले विभिन्न योजनाहरू ल्याउने क्रममा छौँ होइन, हामी आफैले कोसिस पनि गरिरहेका छौँ। र यो अत्यन्तै मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँहरूसँग चाहिँ नि यो खुसी साट्न पाउने कार्यक्रममा सहभागी बन्न पाउँदा एकदमै खुसी व्यक्त गर्दै।
र चाहिँ नि हाम्रो यो पार्कहरूको संरक्षण तपाईँहरूको जिम्मामा हुन्छ होइन। भोलि उहाँ पनि गइ जानुहुन्छ, म पनि जान्छु, अवधि सकेपछि त हिँडिहाल्नुपर्छ है। जो आए पनि अर्को प्रतिनिधि बा उहाँ नै आउनुहुन्छ या को आउँछ होइन, जो आए पनि उहाँले पनि संरक्षण गर्नुपर्छ अहिले जोडेका सम्पत्तिहरू। र उहाँहरूले नगरे पनि तपाईँहरू जो जतिले यहाँ पसिना बगाउनु भएको छ र जो जति यहाँको उपभोक्ता हो उहाँहरूले गर्नुपर्छ। र म भन्छु अब मिडिया मार्फत होइन, यो पार्क पनि घुम्न आउँ, अत्यन्तै राम्रो छ। वडा नम्बर खालि छैन होइन, वडा नम्बर 4 कता हो 5 कता हो भनेर खोजी हिँड्नु नपरोस् होइन। हामीले चाहिँ एउटा एप पनि बनाउँछौँ, हाम्रो पार्क यस्तो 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 छ भनेर। अनि तल इटरीमा आउँदै गर्दै ठ्याक्कै यसो गर्दा यहाँ यसो पारेर जाउँ न त एकचोटि भन्ने होस् न होइन। ए धरानकै मान्छे मात्रै यहाँ आएर पनि हुँदैन होइन, इटरी कता कताको मान्छे, आन्तरिक पर्यटक, अब विदेशबाटै आएर झन् राम्रो हुन्थ्यो नि। त्यो खालको एप्स पनि बनाउँदैछौँ हामीले हाम्रो पार्कहरूको बारेमा। र यो गुड न्युज यहाँहरूलाई सुनाउँदै सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।